पौडेल, ठेगाना धनगढी नगरपालिका उपमहानगरपालिका वडा नम्बर 9।
एकैछिन, तपाईँलाई कस्तो लाग्दैछ मेयरको यो कामप्रति तपाईँको भनाइ के छ?
मेयरको त यो जुन काम छ ठिक गर्दैछन्, कति कुराहरू त अब गर्दै लाँदा नमिलेका हुन सक्छन्, तर यी ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप यो मेयर साहबले गरेको कुरा ठिक हो, म त्यही भन्न सक्छु।
तपाईँलाई कस्तो लाग्दैछ पहिलोपटक जाँदै हुनुहुन्छ?
म पहिला पटक जाँदैछु, नेपालको सबैभन्दा ठुलो तीर्थ हो, त्यस कारणले म त्यहाँ पुग्न पाएको थिएन, अहिले मौका पर्यो जाँदैछु।
आमा, हजुरको नाम?
नन्दमाया पोखरेल।
मुक्तिनाथ यात्रामा जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम राम्रो रमाइलो लागिरहेको छ। अब आजसम्म काहीँ तीर्थयात्रा भनेर अगाडि पाइलो बढाइएको थिएन। जो सङ्घ संस्थाले हाम्रो उसले राम्ररी प्रोसेस चालेछ, जे होस् हाम्रो पनि नाम हालिदिनाले हामीले जाने मौका पायौँ, धेरै खुसी लागेको छ। तर महिलाको सङ्ख्या चाहिँ अलिक थोरै रहेछ।
मेरो नाम बलबहादुर विष्ट हजुर, म वडा नम्बर 2 को हुँ। रामजानकी टोलमा मेरो घर छ। मेयर साहबले चाहिँ त्यो योजना बनाएर अहिले हामी बुढापाकाहरूलाई 60 वर्षभन्दा माथिका बुढापाकाहरूलाई असहाय जस्ता भनौँ कि त्यस्ता भनौँ, अनि तिनलाई चाहिँ अहिले भ्रमणको योजना चाहिँ बनाइराखेको छ हजुर। त्यसैमा हामी जान लागेका
हजुर, कस्तो लागिरहेको छ हजुरलाई त्यहाँ? अब मुक्तिनाथ भने ठुलो धाम हो होइन, अहिलेसम्म जानुभएको थियो कि नै?
गएको छैन हजुर, अहिलेसम्म गएको छैन। मुक्तिनाथ मुक्तिधाम भन्दाखेरि मुक्ति दिने दाता हुनु नि, उनले मुक्ति दिन्छ हजुरको। अनि त्यही नै उहाँको नै नामलाई चाहिने स्मरण गरेर उहाँको चिन्तन नै गरेर हामी गइराखेका छौँ। अब जसरी पारे म गइराखेको छु त्यस्तै किसिमले म हुनसक्छ सबै मेरा हामीसँगका चाहिने दाजुभाइहरू सबै त्यसरी पारे चाहिने जाउन् भन्ने पनि मेरो कामना पनि छ।
कस्तो लागिरहेछ हजुरलाई अब?
धेरै राम्रो लागिरहेको छ, धेरै राम्रो लागिरहेको छ। हेर्नुहोस्, अहिलेसम्मलाई यस्तो योजना कसैले पनि नबनाएको, अहिलेसम्मलाई योजना कसैले पनि नल्याएको, एकजनालाई पनि तपाईँको चाहिने भनौँ कि भाडा तिरेर काहीँ तीर्थयात्राको लागि नगरेको भन्दाखेरि अब अहिले तपाईँको चाहिने हाम्रो समाजमा लगभग 120 जना जति डाक्टरसहित, नर्ससहित, सहयोगीसहित गराएर चाहिँ हामी जाँदैछौँ भनेलाई, गराउँदैछौँ भनेदेखिलाई यो धेरै राम्रो हो, यो धेरै राम्रो हो। यो मेयर साहबको यो पालामा मात्र होइन, यो धनगढी नगरपालिकाले सबैले धनगढी क्षेत्रले चाहिँ बुझ्नुपर्छ उहाँको कार्यलाई, यो भन्न चाहन्छु।
टेकबहादुर खड्का, वार्ड नम्बर 4, उत्तर बेहेरी। आज यो वृद्धलाई जो गभर्मेन्टले एउटा धार्मिक स्थलमा पठाउनु भयो, उहाँलाई धन्यवाद छ। र म पहिला पनि पोखरा हुँदै पशुपतिनाथ काठमाडौँ भएर 30 वर्ष पहिला गएको थिएँ। मुक्तिनाथ भन्ने ठाउँ पहिला सुनेको थिएँ। मुक्तिनाथ त मुक्ति हो भन्ने एउटा मैले सुनेको हुनाले आज म मुक्तिनाथको यो दौरान पाउँदाखेरि म खुसी छु र नगरपालिका र गभर्मेन्टलाई धन्यवाद दिन चाहन्छु। र यो आज यो फोटो पत्रकारलाई पनि धन्यवाद दिँदै जान्छु। नमस्कार।
हजुरको शुभ नाम?
मेरो बाबुराम नेउपाने, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 8 बुद्ध चौक।
मुक्तिनाथ यात्रामा जान लाग्नुभएको हो?
हजुर, मुक्तिनाथ यात्रामा चाहिँ नि अब जान लागि आउँ। आयोजना गरेको यो वृद्धहरूलाई चाहिँ नि सम्मानित गर्ने हिसाब किताबले जुन कार्यक्रम ल्यायो, यो कार्यक्रम ल्याउने चाहिँ नि व्यक्तिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने रोकिएर बसेका कतिपय इच्छा हुँदाहुँदै पनि जान नसक्ने मान्छेहरूलाई ठुलो सहुलियत भएको छ, सबै हर्षित छन्, खुसी छन्। त्यो आयोजकलाई चाहिँ नि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
ओके। ए, कसले आयोजना गरेको थाहा छ?
यो नगरपालिकाका मेयर गोपाल हमालले नै हो।
यो कार्यक्रम योभन्दा अगाडि पनि त्यस्ता भएका थिएनन्, किनभने उहाँले चाहिने यो गर्नुभयो सम्मानित हिसाब किताबले सबैलाई चाहिने वृद्धहरूको पनि केही हुन्छ यसमा भन्ने हिसाब किताबले गरेको पनि हो। यो धार्मिक यात्रामा जान चाहँदा चाहँदै पनि नसक्ने मान्छेहरूलाई ठुलो सहयोग पुगेको छ। चाहने सक्ने क्षमता हुने त गइहाल्छन् जसरी पनि, होइन? नसक्नेहरूलाई चाहिँ नि यो अवसरको दिनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
महानगरपालिकाको यो वार्षिक कार्यक्रममा नीति तथा कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि यो मुक्तिनाथ यात्रा लैजाने भन्ने जुन कार्यक्रम छ त्यो कार्यक्रम अन्तर्गत आज हामीले लगेको हौँ। यसको मुख्य उद्देश्य भनेको ज्येष्ठ नागरिक प्रति जुन अबको आउने पुस्ता छ उहाँहरूले पनि ज्येष्ठ नागरिकलाई माया गर्नुपर्छ र सम्मान गर्नुपर्छ भन्ने एउटा धारणा पनि पैदा होस् र कमसेकम स्थानीय तहले पनि आफ्नो स्थानीय ज्येष्ठ नागरिकलाई यो उमेरको भनौँ न एउटा चाहिँ नि जीवनको उत्तरार्धमा चाहिँ नि स्थानीय सरकारले हामीलाई पनि हेऱ्यो, हामीतिर पनि अब त कुनै अरू कार्यक्रम त हुन सक्दैन, उहाँहरूको लागि कि त स्वास्थ्य हो कि चाहिँ नि यस्तै धार्मिक भ्रमण हो। त्यस कारणले गर्दाखेरि स्वास्थ्य हामीले गरि नै सकेका छौँ। त्यही कारण यो धार्मिक भ्रमण गरेर स्थानीय तह स्थानीय सरकारले चाहिँ नि आफ्नो चाहिँ नि ज्येष्ठ नागरिकप्रतिको सम्मान प्रकट गर्नलाई यो कार्यक्रम गरेको हो।
यसको मापदण्ड छनौटको के कसरी?
यसको मापदण्ड भनेको हामीले के गरेका छौँ भनेपछि ज्येष्ठ नागरिकको मेरिटको आधारमा माथिबाट लिएका छौँ केही सिट, जस्तो प्रत्येक वडाबाट हामीले 5-5 6-6 जना हामीले त्यसरी लिएको छौँ र केही चाहिँ नि विशिष्ट योगदान गर्नुहुने, नगरपालिकालाई सहयोग गर्नुपर्ने हुने त्यस्ता चाहिँ नि ज्येष्ठ नागरिकको परिभाषाभित्र पर्ने भने मतलब 68 वर्षभन्दा माथिको व्यक्तिलाई मात्रै हामीले यसमा लगाएका छौँ। र यसमा थप हामीले के गरेको थियौँ भने यस धनगढी उपमहानगरपालिकामा सेवारत रही यो आर्थिक वर्षभित्रमा अवकाश प्राप्त गर्न लाग्नुभएका कर्मचारीलाई पनि यसमा हामीले समावेश गरेका छौँ र यसमा चाहिँ नि स्वास्थ्य शाखाका कर्मचारी र व्यवस्थापन हेर्नको लागि हाम्रो यस नगरपालिकाबाट स्वास्थ्य शाखा र सामाजिक विकास शाखाबाट मान्छे खटिनु भएको छ र यसको सम्पूर्ण चाहिँ नि व्यवस्थापनको जिम्मेवारी भने धनगढीको लक्ष्मीनारायण मन्दिरलाई चाहिँ नि हामीले को बिचमा हाम्रो एग्रिमेन्ट भएको थियो। लक्ष्मीनारायण मन्दिरले चाहिँ यसको सम्पूर्ण यात्राको व्यवस्थापन लक्ष्मीनारायण मन्दिरले गर्छ र सहयोगीको रूपमा हाम्रा यस नगर उपमहानगरपालिकाको कर्मचारीहरू पनि यसमा सहभागी भएका छन्।
हरेक आर्थिक वर्षमा निरन्तर चलिरहन्छ।
एकदम अवश्य पनि हामी प्रयास त्यही गर्नेछौँ कि यो सफल होस्, राम्रो होस् र हामी हरेक बढीभन्दा बढी ज्येष्ठ नागरिकलाई लैजाने प्रबन्ध गर्न पाऊँ। यसपालि जस्तो हामीले चाहेर हामीले पहिले नै एउटा फिक्स गरिसकेका थियौँ कि ज्येष्ठ नागरिकभन्दा तल क्राइटेरिया नपुग्नेलाई नलग्ने भनेर। त्यसले गर्दाखेरि हामीले यसपालि जस्तो भगतजीहरूलाई विशेष गरिकन भगतजीहरूको धेरै गुनासो आयो कि यस्तोमा चाहिँ हामी सहभागी हुन पाएनौँ, हाम्रो त झन् मुख्य हक हो त्यो भन्ने कुरा गर्नुभएको थियो। त्यस कारण हामी अर्को साल अझ यसलाई योभन्दा राम्रो गर्ने प्रयास गर्छौँ र गर्छौँ भन्ने कुरा।
कतिजना हुन्छ, कति दिनको यात्रा हुन्छ?
लगभग 122 जना जति होला
कतिजना भएर त्यो खर्चको चाहिँ कसरी के के दिन्छ उहाँहरूलाई, सुविधा के हुन्छ?
नै। खाना बस्न सबै यात्रा सुविधा सबै हुन्छ, मेडिसिन सबै हुन्छ। उहाँहरूले चाहिँ नि आफ्नो ओढ्ने बिछ्याउने मात्रै लाने हो, तातोपानी तताउनलाई तुमलेट लाने हो जसमा छ, अनि बाँकी सबै कुरा उहाँहरूको केही पनि खर्च हुँदैन।
लागत कति जति लाग्छ?
कति दिन जतिको यात्रा हुन्छ?
अब यो 8 गते या 9 गते फिर्ता आउँछ। त्यस कारण अब लागत त अब आएपछि डिटेलमा हामी तपाईँहरूलाई सार्वजनिक गर्छौँ। हस्, धन्यवाद।